ल हेरौँ। यस्तो छ यार नेपालको हालत हेरौँ। बिस्तारै कुदाउनु पर्छ नि, कस्तो कुदाएर आउँछ यार मान्छेहरू। जहिले यस्तै हो है नेपालमा, जहिले यस्तै हो। अहिले बिस्तारै कुदाउनु पर्छ क्या, स्पिड आउँछ यार, स्पिड आउँछ। अनि नमस्ते सबैलाई स्वागत छ है। यस्तो छ हाम्रो घरतिर चाहिँ दामी सिन देखिरहेको छ, बिहान पानी परेर रातभरि। अनि हाम्रो यहाँ एउटा दिदी जाने टिपमा है, अस्तिको दिदी बिरामी बच्चा लिएर है, फर्किनुहुन्छ हुन्न थाहा छैन, अब के हुन्छ हेरौँ। अनि त्यसपछि आएर 7 बजी, अहिले 7 बजी जुरुक्क उठेर हिँडेको, फर्किन्छ होला कि सायद है, के पो हुन्छ है। फर्क्यो भने राम्रै, घरतिर आएर खाना खानु पाइयो होइन, एकछिन बस्नु पाइयो। अनि बोनस आउनु त आएछ, यो 47 टिपको आएछ, सक्दैन है यो चाहिँ, ए यस्तो आएछ, कहाँ सक्छ, सक्दैन अब यो, अब नगर्ने अब है त। ल एकछिन अब फेरि उहाँलाई पुऱ्याउँ, के भन्नुहुन्छ हेरौँ। 10 भाइ। ल हाम्रो चाहिँ यहाँ यस्तो दामी KISC school भन्ने रहेछ, कस्तो दामी रहेछ यो त गाउँ हो नि त होइन, गाउँ भए तापनि कस्तो दामी लाग्यो है मलाई चाहिँ। यो ठेचो क्या, ठेचोमा छौँ तर दामी लाग्यो है। स्कुल चाहिँ सबै विदेशी विदेशी पढ्ने ठाउँ रहेछ पुरा। यो हाम्रो पहिला पहिला के भन्छ राणाहरूको दरबार जस्तो क्या। स्कुल पनि कस्तो दामी दामी रहेछ नेपालमा है, हामीलाई थाहा मात्र नभएर रहेछ, के गर्ने यस्तै हो। ल है अब यहाँ निस्क्यौँ। बहिनी लिएर आएको थिएँ हिजो अस्तिको बहिनी, जहाँ हाम्रो चाहिँ सधैँ आउनुहुन्छ नि त। अब आज लास्ट होला उहाँहरूको, अब आउनुहुन्न जस्तो लागिरहेको छ है भोलिदेखि। ठिकै छ, अब फर्केर जाने भनेको छ। चाहन्छन् पैसा नभएर फेरि यस्तो दिमाग यहाँ विदेशी मान्छे रहेछ, न ईर्ष्या हुनु न के हुनु है, समस्या भएन एकदमै। ल हामी निस्क्यौँ है, 8 बज्यो, ठिकै व्यापार भइरहेछ, कमाइ भनौँ न। ए फर्क्यौँ है, त्यहाँ भन्नु त उहाँहरूले एकछिन टाइम लाग्छ भनेको थियो, अब गएर उता लिन जानु पर्ला, खाजा साजा खाएर टोइलेट सोइलेट बस्दा ठिक्क हुन्छ होला क्या, त्यही सोचेर आएँ म चाहिँ होइन। एक टिप पनि हान्यो 250को, कस्तो राम्रो स्कुल रहेछ क्या एकदम। अब भनौँ न यस्तो बिहानै प्रोग्राम राखेको रहेछ है, फेरि 7-8 बजी नै बच्चाहरूको प्रोग्राम राख्दो रहेछ, अलि दिउँसोतिर राख्दै हुन्थ्यो है। काम बज्यो है, यतैतिर हो कि हेरौँ है त। यो अस्तिकै दिदी पर्नु भएछ है यहाँ भ्याली।
हेलो।
हजुर म आइपुगेँ दिदी यहाँ।
ए हस्, म आइहालेँ ल बाहिर।
हस् हस् हस्। अस्तिको दिदी परे जस्तो लाग्यो है, उहाँको बाबु लिएर हामी अस्ति स्कुल गएको थियो पानी पर्दाखेरि, अनि फर्केर पनि आउनु भएको थियो उहीँ जस्तो लागेको छ 100% है, किनकि यहाँ बाबुलाई लिएर आएको छ नानीलाई, यहाँ हामी जान्ने क्या, त्यही भएर यहाँ अहिले कुरेर बस्दा बस्दा हैरान भयो है, खाजासाजा खाइयो बस्यो। अब आउँदै हुनुहुन्छ अरे उहाँ, भयो भने चाहिँ आउने जाने टिप हुन्छ, मलाई चाहिँ राम्रो हुन्थ्यो किनकि आउने जाने भयो भने टक्क लाएर चाहिँ त्यो अहिले जुन ल्याएको दिदी उहाँलाई पनि घर लानुहुन्थ्यो है। हेरौँ अब हो कि होइन। र आज बिहान चाहिँ दामी भयो है, किन भन्दाखेरि अब ठ्याक्कै यहाँ हाम्रो सिस्टर नै हुनुहुँदो रहेछ अस्तिको, कति खुसी लाग्यो कि, किनकि आउने जाने टिप हो होइन। अनि उहाँ दिदीले पनि ठ्याक्कै फोन गर्नुभयो, उहाँलाई पनि फेरि घरै लिएर जानु पाउने भयो, घरमा गएर खाना पनि खान पाउने भयो, सबै कुरा मिल्यो है आज चाहिँ। अब हेरौँ के हुन्छ, अब पैसा चाहिँ राम्रै कमाइ हुनुभयो होला। अब उहाँले अस्ति 450 दिनुभएको थियो, कुरा थियो नि त धेरै बेर, आज त कुरेको छैन, आफ्नै ड्युटी गरेको छ होइन, त्यही भएर आज चाहिँ अब 400 लिनु पर्ला। अस्ति चाहिँ मैले 450 माग्दाखेरि जे दिनु भएन, 425 चाहिँ दिनुभयो, धेरै बेर कुरेको त्यो दिन चाहिँ एकैछिन हुन्छ भनेको थियो। कहिलेकाहीँ चाहिँ यस्तो नै हुन्छ क्या साथीहरू, धेरै बेर लाग्छ जानुहोस् अहिले आउनुहोस् भन्यो भने चाहिँ कुरा मिल्छ होइन, टाइम लाग्दैन एकैछिन हो भन्यो भने चाहिँ अनि अब कुर्यो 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 आउँदै आउँदैन क्या मान्छे, त्यस्तो पनि हुन्छ है। त्यतिखेर चाहिँ घाटा लाग्न सक्छ नि त। अहिले त मैले टाइम लाग्छ जानुहोस् भन्यो नि त, अनि 3 टिप हान्नु भ्यायो नि त, कति भने यता 600, ओहो पैसा कम दियो क्या, ल मैले त पैसा कम दिएँ जस्तो हो, 100 रुपियाँ कम दिएँ मैले बिर्सेर, ल बर्बाद हो त। ए तेरिका, कहिलेकाहीँ यस्तो बिर्सिन्छ है साथीहरू, कहिलेकाहीँ बिर्सिन्छ, यस्तै हो। यहाँ गफै गफमा यताको टिपले गरेर बिर्स्यो, 100 रुपियाँ बढी दिएछ दिदीलाई मैले फेरि त, ठिकै छ अब है। अघि पनि अनि 250को टिप हान्यो, 640 लिनु पनि 540 लिएछ है, यस्तो पनि हुन्छ कहिलेकाहीँ। ठिकै छ अब कहिलेकाहीँ घाटा लाग्यो पनि लागोस्।
अनि के भयो भन्दाखेरि यता हाम्रो दिदीहरूको पनि अब अघि 100 रुपियाँ बढी ल्याएको थियो, अब त्यहाँ घरमा गएर मिलाउला भनेको छु। ठ्याक्कै हिसाब किताब मिल्ने भयो आज चाहिँ। माथि गएको कति भयो हाम्रो माथि 250 भनेपछि 550मा 500 मात्र लियो है यहाँ, 540, 6 7 8 8 8 1600 कमाउनु भयो है एकैचोटि। हेर्नु त आज कति 11 बजी नै 1600 कमाउनु भयो, 1700 हुनुपर्ने, 100 रुपियाँ बढी दिएछ फेरि त। यस्तै हो कहिलेकाहीँ है। ल साथीहरू अहिले एकछिन फेरि भेटौँ, खाना खान जान्छु घरतिरै। अब यहीँ हुनुहुन्छ होला, यहाँ अघि छोडिदिएको ठाउँमा आउनु भनेछ, यहाँबाटै लिएर जाउँ है। काम त अलिक टाढा आएको छ, 2 किलोमिटर टाढाबाटै है। जाँदैछु। अघि यहीँ घर नजिक नजिकको आएको थियो, बाबुहरू थियो कि, बाबुहरू भएर कस्तो झ्याउ भने उनीहरूले मान्दै नमान्ने कि है। यहीँ नजिकै जस 500 मिटर 200 मिटर अगाडिबाट आएको थियो, त्यो लानु पायो भए मलाई फाइदा हुन्थ्यो। अब अलिक टाढै जानुपर्छ नि, यो खोकना बस पार्क छ, बसिरहनु भन्दा चाहिँ जाउँ भनेर फेरि जाँदैछु है। बिहानै अब राम्रै कमाइ भएको थियो है, 1700 जति हुनुपर्ने के अरे 100 रुपियाँ बढी फिर्ता दिएछ। कहिलेकाहीँ चाहिँ के हुन्छ हुन्छ भने गफ गर्दा यस्तै हुन्छ, कहिलेकाहीँ बढी पनि दिइन्छ, कहिले अब बढी पनि लिइन्छ होइन, हिसाब किताब यस्तै हो। अब 500को टिप आएको छ, जस राम्रै होला जस्तै। आज बिहानको सुरुवातदेखि नै राम्रै थियो, किनकि अब घरबाट आउने जाने टिप पायो, उहाँले ढिलो हुन्छ 1-2 टिप हानेर आउनु भन्यो होइन, 3 टिप हान्न पाइयो बिहान पनि। अनि अब फेरि खाना खाने बित्तिकै टिप पाएको छ इन्द्रचोकको। यहाँ हाम्रो अलिक टाढै छ यो खोकना बस पार्क भनेको, लगभग लगभग 2 किलोमिटर चाहन्छन् होला। त्यही पनि अब बस्नै मन लागेन कि, ए के बसिरहनु भने जस्तो ला, जाँदैछु है। ल अब उता उतै उता उतै जानुपर्छ कि, यता बसिरहने भन्दा कि घरतिर बस्यो भने बसे बसै हुन्छ, बरु निस्क्यो भने निस्किया निस्किया हुन्छ क्या। त्यही भएर मलाई चाहिँ त्यस्तै लाग्छ है, निस्किहाल्छु म चाहिँ, त्यो बसिरहनु चाहिँ मलाई लाग्दैन। ल आज चाहिँ फेरि घरकै खाना खान पाइयो है। घरमा चाहिँ जस्तो भए पनि अब मिठो भए पनि नमिठो भए पनि मिठै लाग्छ होइन, त्यही हो नि। ल साथीहरू अब यहाँ इन्द्रचोक जाँदैछु है। इन्द्रचोक चाहिँ मलाई जानु मन लाग्दैन है, स्पेसल्ली न्यु रोडतिर, किनकि अब त्यहाँ चाहिँ अलिक जामसाम हुने हुन्छ नि, पार्किङ छैन, विशेष गरी चाहिँ पार्किङ छैन कि त्यहाँ जानु मन नलाग्ने कारण। तर ठिकै छ, अब बिहानको समय हो, अब जामसाम नहोला, 11 बजे छ, ठिकै भयो, राम्रै भयो है। ल अब जाँदैछौँ साथीहरू। यहाँ आउनु त मन लाग्दैन, के गर्नु अब, आउनु मन लाग्दैन भनेर हुँदैन है, आउनु परिहाल्छ। भाडावाला गाडी हो, म यहाँ जान्न त्यहाँ जान्न यता जान्न भनेर पाइँदैन। अब यहाँ मेन समस्या भनेको पार्किङ हो है साथीहरू, मलाई पार्किङ हुँदैन यहाँ, अनि त्यही भएर आउनु पनि मन लाग्दैन। अनि अहिले त जाम हुँदैन खास है, अझ बिदा पनि छ, त्यही भएर जाम छैन, नत्र यहाँ त आमा खुट्टा टेक्ने ठाउँ हुँदैन, खुट्टा टेक्ने ठाउँ हुँदैन, यति बवाल जाम हुन्छ। अब यतातिर कहीँ रोक्न पाउँदैन साथीहरू, के गर्ने अब। यहाँबाट हामी ऊ तल छ कि आर्मी कम्प्लेक्स जाने साइडतिर, त्यतातिर चाहिँ अब पार्किङ त छ, तर यहाँकै घर हुने दाजुभाइहरूले चाहिँ त्यहाँ पार्किङ गर्छ जस्तो लाग्छ मलाई, सधैँ त्यहाँ गयो कि प्याक हुन्छ है। त्यही भएर अब यतातिर यसो हेरौँ, अब कुरा मिल्यो भने यतैतिर बसौँ होइन, एपमा लिएर जाउँ, नभए अब के गर्ने, अब यहाँ बस्नै मिल्दैन, ट्राफिक दाजु आउँछ है। आउनु त आएको थियो, हेर्नु न फेरि गइहाल्यो फत्तै, यस्तो फास्ट उठाउँछ कि है, माल आँखा झिमिक माल गएको। यो याङ्गो पनि खोलेको थिएँ, याङ्गो चाहिँ कामै लागेन है, किन भन्दाखेरि लगभग लगभग 2 किलोमिटर 3 किलोमिटर टाढा टाढाको दिने के, मलाई मनै पर्दैन के, यसको एउटा समस्यै हो क्या, किनकि हामीलाई त 1 किलोमिटरभित्र दिनु पऱ्यो नि त होइन, को जान्छ हो 2 किलोमिटर माथि उता त टाढा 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 हो क्या भनौँ न। एउटा आयो है यहाँ, जाउँ कि नजाउँ भयो खै, कहाँबाट आयो फेरि वान वे भित्रबाट आयो कि के हो यो, त्यस्तै पो लाग्यो मलाई त। अनि यो कुन ठाउँ हेर्नु न, यस्तो दामी लाग्छ यो ठाउँ है, हेर्नु त तपाईँलाई कस्तो लाग्यो यो ठाउँ, हेर्नु त सही लाग्यो, एकदम राम्रो छ है, सेतो हर्के झ्याल होइन सबै, कस्तो लाग्छ हेर्नु त साथीहरू पुरै। नै फिर्तै रम्टा टार भने जस्तै है, न्यु रोड आउनु मन लाग्दैन भनेको आउनै पर्छ, के गर्ने अब, सबैको गन्तव्य यहीँ हो, यहाँ नगएर कहाँ जानु है, आफ्नो इच्छाले हुँदैन, अब हिँड्नु पऱ्यो। हेर्नु न अब न्यु रोडमा फेरि अब कहाँ बस्ने बस्ने भने अब मलाई बस्नु मन लागेन, यहाँबाट अब ठमेलतिर जाउँ जस्तो लाग्यो, अब ठमेलतिर हिँड्छु। अघि पनि ठमेलबाट टिप आएको थियो, मैले क्यान्सल गरिदिएँ। अनि यहीँ न्यु रोडमा एउटा ब्रदरले ठ्याक्क हात दिएर रोक्नुभयो, अनि उहाँलाई लगिदिएँ। ए त्यो कहिलेकाहीँ चाहिँ विदेशी थियो क्या, कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अब विदेशी दाईहरूलाई भाषा बुझ्दैन, अनि लोकेसन मिस्टेक हानेर हुन्छ, भरे उता पनि जान्छ भरे यता पनि जान्छ, त्यत्रो गएको पनि लस्ट हुन्छ है।
त्यही भएर मैले चाहिँ आजभोलि चाहिँ अलिकति यस्तो ठ्याक्कै हिँड्दा हिँड्दै पायो भने चाहिँ लाने गरेको छु होइन। विदेशी दाइहरूको स्पेसल्ली, नेपालीहरूको चाहिँ खासै गर्दिनँ, विदेशीलाई चाहिँ समस्या छ नि त भाषा है, अनि लोकेसन पनि भन्न आउँदैन, रिङ्गेको रिङ्गै हुन्छ है। अब ठमेलतिर जानु पर्ला साथीहरू, खै कहाँ जाने, जाने ठाउँै छैन भने हेर्नु न, कहाँ जाने कहाँ नजाने है। साथीहरू सुन किन्न नसके पनि यो सुनको एउटा भिडियो चाहिँ बनाउन सकेँ है मैले। आमामा ल यहाँ सुनको पैसा हेर्नु त 2,90,600 अरे। आमामा ल किन्नु नसके नि एउटा भिडियो चाहिँ बनाएँ है। अनि चाँदीको चाहिँ 5,400 अरे। ल आमामा राइट 40। र हामी चाहिँ ठ्याक्क ठ्याक्क आज काम पाएको पाइछ है। यो धोबीघाट आइपुग्यो, खासमा आउँदैन थियो होला, यस्तो पिसाब लाग्यो कि। अनि त्यो म कहाँ थिएँ भन्दाखेरि यो ठमेल गएँ, ठमेलबाट चाहिँ हामी यो कालिका स्थान पुगेँ। अनि यो बङ्गलादेशबाट आउनु भएको रहेछ दाईहरू है, यो अनलाइनमा 300 उठाएछ, जान्छौ भने आफूलाई यहाँ टोइलेट लगाएर कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो, यतातिर आयो भने त यसो जाने ठाउँ छ नि भनेर आइहालेँ है। अनि त्यही हो, अब अवस्था हेरेर आउँछु कि म कहिले अब के हुन्छ मुड होइन। त्यहाँ बस्ने कुरा भएन नि त, त्यहाँ टोइलेट पनि जाने ठाउँ थिएन, त्यही भएर चाहिँ ल जाउँ भनेर 300मा चाहिँ आएँ। आज कति भयो होला अफलाइन, 500 1000 अलिक बढी भयो कि खै कति भयो अहिले याद गरौँला है त। ल साथीहरू हामी चाहिँ यहाँ सामान लाँदैछौँ होइन, सुरुमै फोन गर्नुपर्छ है, नभए पछि गएर के चिज हुनसक्छ। सोधौँ है, यो डेलिभरी छ, बक्साहरू छ दुईवटा सानो सानो, नसोधिकन जानुहुन्न है। यो सामान ल्याउँदैछु तपाईँको सामान यहाँ डेलिभरीको लागि, दुईवटा बक्सा पठाइदिएछ यहाँ, 500 लाग्छ भाडा, उतै उतै लिनु भनेको छ क्या, त्यही भएर। कुलेश्वरको छ पठाउनु त, यहाँ कुलेश्वर पठाइदिएछ। ल पैसा भाडा उतै लिनु भनेको छ है। ल ल ल
ठाउँ त त्यहाँ छ नि।
ठाउँ त अब यो खै लोकेसन हानिदिनु भएको छ, बालाजु कि कता लोकेसन?
बाल्टी चोक कताबाट आउनुपर्छ?
ठ्याक्कै चोकमा रहेछ, म खोलै खोला आउनुला हो।
ल ठ्याक्कै खोलेको छ है।
ल हस् हस् ल हस् हस् ल ल साथीहरू यसरी फोन नगरिकन गयो भने चाहिँ के चिज हुन्छ कि लफडा हुन्छ है, त्यही भएर अब जहिले पनि फोन गरेर जानु। हुन त अब यहाँ सेन्डर यो चाहिँ हाम्रो भारी बोक्ने नै गरेर राखेको छ, त्यो कुरियर भनौँ न, कुरियर गर्दाखेरि चाहिँ उहाँको नम्बर सुरुमै हुन्छ, थाहा हुन्छ नि त होइन। कोही बेला मान्छे चढ्ने गरेर सामान पठाइदिन्छु कि, त्यही भएर समस्याहरू धेरै हुन्छन् है। तपाईँहरू आफैले फोन गरेर जान सक्नुहुनेछ। बालाजी चोकमा रहेछ, त्यही ब्रदरले हालिदिनु भएको सामान, फेरि उहाँ पुगेपछि लफडा भयो भने झ्याउ हुन्छ नि त होइन, त्यही भएर पहिल्यै फोन गर्नुपर्छ है त। ल ल साथीहरू मेरो विचारमा चाहिँ गाडी बेच्ने त भनेको हो होइन। अब के भयो भन्दाखेरि यहाँ हाम्रो ब्रदरको अब ठ्याक्कै त्यतिखेर नै एक्सिडेन्ट भएछ। अब गाडी किन्ने मान्छेले फोनै उठाउँदैन है, अब के गर्ने, अब गाह्रो होला उहाँलाई पनि। अनि यहाँ हाम्रो दाइले फोन गरेर ल भोलिको भोलि पास गरौँ भन्छ है, अब बेचेर पो पास गर्ने हो त, नबेचिकन कहाँ सक्छ र होइन। अनि अर्को अलिकति अब यसो विचार गर्दाखेरि ट्याक्सीको भाउहरू पनि एकदम बढ्छ भनेको छ यो नयाँ बजेटमा भाषणमा है। मलाई पनि कुरुङ कुरुङ जस्तो लाग्यो क्या अहिले चाहिँ, किन भन्दाखेरि अब इभी गाडीको पनि मूल्य बढ्ने जस्तो कुरा सुनेको छु होइन। अब न्युजमा हेरे अनुसार अब सबै न्युज राम्रो हुन्छ भन्ने छैन होइन, न्युजहरू चाहिँ अलिकति राम्रो खालकोले मात्र राम्रो भन्छ क्या, अब जे पाए त्यही न्युजको चाहिँ विश्वास नगर्नु होइन। तैपनि अब यसो न्युज हेर्दाखेरि चाहिँ गाडीको मूल्यहरू सबै चिज अब गाडी मात्र नभन्नु हरेक चिजहरू बढेर आउँछ होला है। हरेक बजेट भाषणमा चाहिँ घटेको भनेको कहिले पनि सुनेको छैन, जहिले बढ्ने हो है, जे सामान पनि जनतै मारमा पर्ने हो। अब यो पालि पनि गाडीको मूल्य इभी गाडीको शुद्ध पनि बढ्ने न्युजहरू सुनेँ मैले, अब त्यो के हो होइन त्यो चाहिँ अलिक पछि नै थाहा हुन्छ है। त्यही भएर कुरौँ कि जस्तो लाग्यो कि, किनकि नयाँ गाडी त किन्न सक्दैन, जति मूल्य वृद्धि भयो त्यति होइन। अनि किन्ने नि त्यही सेकेन्ड ह्यान्ड हो, सेकेन्ड ह्यान्ड किन्दाखेरि त अलिकति बढ्छ कि भन्ने आशा हो है। अब के हुन्छ हेरौँ न। हुन त म त अहिले फ्यालिदिन्थेँ, अहिले फ्यालेर भोलि ठ्याक्कै त्यो अर्को दाइको किनिहाल्थेँ। यहाँ हाम्रो ब्रदरको कस्तो बेलामा एक्सिडेन्ट भएछ भने है, ठिकै छ, त्यही पनि अब कुरौँ, फोन उठाउनु भएको छैन, कुरा के हुन्छ 2-4 दिन पख त भनेर अस्ति एक दिन त उठाएको थियो फोन, अहिलेसम्म आजभोलि फोन उठाउनु भएको छैन, केही भइरह होला बिचरा है। त्यही भएर अब अहिलेलाई अब फोन नउठाउन्जेल अब नबेच्ने त होला नि होइन, त्यही त होला। अब फोन उठाएपछि कुरा हुन्छ। अनि यता चाहिँ दाइले चाहिँ ल आजको भोलि नै पास गर्नुपर्छ है भनेर मलाई भन्नु भइरहेको थियो। अब के गर्ने गर्ने हेर्नु न, आफ्नो नबिकेपछि कसरी किन्नु है।
हेरौँ न अब के हुन्छ। यहाँ अब साथीभाइहरू कोही किन्नु छ भने पनि आउनु होला। अब महँगी त महँगी नै बढ्छ कि खै के पो हुन्छ, अब हेरौँ। न्युज अनुसार त बढ्छ भनेको छ, हेरौँ है 2-4 दिन। अब हामी यहाँ बालाजु पुग्नु पुग्न आँट्यौँ। यहाँ बालाजुको टिप ल्याएको थियौँ, यहाँ सामान टक्क झारिदिनु पऱ्यो अनि हिँड्नु पऱ्यो है। आज अलिक छिटो जानु पर्ला, 4:30तिर। दारी कपाल काट्न खुब मन लाग्यो क्या मलाई, दारी काट्न भनौँ न कपाल भन्दा नि। अनि भोलि पनि काम गर्नु मन छैन मलाई है। कति दिन भयो मैले ननस्टप गरेको। अस्ति 2 दिन चाहिँ बसेँ, बस्न चाहिँ शुक्रबार र कुन बार हो, बुधबार हो कुन बार बसेँ होइन, स्कुल भर्ना गर्नुपर्ने भएर बाबुको। त्यो दिन चाहिँ बस्ने भनेर चाहिँ बसेँ होइन, बसियो कि छुट्टी नै भनेर लिएको त होइन, छुट्टी गर्नुपर्ने भएको थियो। ल साथीहरू अहिले एकछिनमा फेरि अपडेट दिउँला है। अहिले हामी बालाजु चोकमा हेरौँ, लोकेसन हेर्नु पऱ्यो कि कहाँ हो। साथीहरू मलाई याङ्गोले चाहिँ जहिले पनि के अरे उ गर्नुभयो, यो सस्पेन्ड हान्ने भयो जहिले पनि के। आज पनि 5 घन्टा हानिदिएको छ, जहिले पनि हानिदिनु भयो। के भयो भन्दाखेरि चाहिँ अब 4 घन्टा कति बाँकी भएछ अहिले होइन। के भन्दाखेरि अब इन्ड्राइभमा अब 5 बजी 4 बजिसकेको थियो। अनि मलाई चाहिँ अब जानु मन लाग्दैन नि त जहाँ पाए त्यहीँ होइन, यता वरिपरि वरिपरि हानिदिउँ भनेर सोचेको। अब 5-6 2 घन्टा होइन, नजिक नजिक गरौँ भनेर विचार गरेको। त्यसपछि चाहिँ के भयो भन्दाखेरि यसमा मैले 3 टिप क्यान्सल गरेँ होइन इन्ड्राइभमा। अनि एक टिप चाहिँ मलाई त्यही मान्छेले क्यान्सल हानिदियो। किर्तिपुरको टिप थियो क्या, झन् जानु पऱ्यो यसो घरतिर जानुहुन्छ भनेको एक्सेप्ट गरेको, मलाई उल्टो क्यान्सल हानिदियो अरे। त्यसपछि अनि यता गुर्जुधारातिर आएर बसेको छु। अनि याङ्गोको चाहिँ एयरपोर्टको टिप रहेछ क्या, अब कहाँनिर के भनेर थाहै हुँदैन यसमा। अनि त्यही भएर मैले चाहिँ अब उठाइदिइसकेको थिएँ, एक्सेप्ट गरेको थिएँ। पछि त उताको टिप पो रहेछ क्या यो एयरपोर्टको, अनि नजाने भने क्यान्सल हानिदिएको। त्यसपछि 5 घन्टालाई ब्लक भयो। ल बधाई छ है त। अब कमायो भने 4600 जति भयो। ट्याक्सी लाइनमा 4600 कमाउनु भनेको केही पनि होइन है साथीहरू, किन भन्दाखेरि कामै छैन। यहाँ 3000 जति कमायो। अनि हाम्रो अफलाइन कति 1500-1600 कमाएको छ आज है। अनि 1600मा पनि 300 गएछ भने 4600मा 300 गयो भन्दाखेरि लगभग लगभग 4300 जति कमाएछ है। आज अलिक कमाउँथ्यो होला, मैले बिचमा गरिनँ कि झ्याउला भने हिँड्दा हिँड्दा कति हिँड्नु भने कति हिँड्नु, दिक्क लाएर छोडिदिएको। ल हेरौँ अब के हुन्छ है। ल साथीहरू भोलि भेट्नु पनि सकिन्छ है। यहाँ हेर्नु न आउनु त आइरहेछ है, अलिक टाढा भयो क्या, 1.8 भनेपछि टाढै भयो नि होइन। अघि बरु यहीँ नजिकबाट आएको थिएँ, छाउनी हस्पिटल जानुपर्ने रहेछ। यो 4000 4300 कमाएर कामै छैन है साथीहरू, 5-6 हजार कमाउनुपर्छ। साथीहरू अब कलङ्की आइपुग्यो, अब घर जान्छौँ है। लगभग लगभग 6000 जति कमाइयो। अब त्यही हो 400 जति काट्यो होला, 5600 कति 4600, 4600मा पनि खानुपर्छ, के के गर्नुपर्छ त्यही त हो नि। ल राम्रै भयो भनौँ न, 5000 कमाए पनि होइन, 5000 पनि कमाउँदैन कुनै दिन त। अनि 3000 3500मा अड्किनुपर्छ। ल साथीहरू सबै धन्यवाद है। अब चाहिँ घर जान्छु। जस राम्रो भयो हेर्नु न, यस्ता बाटो देखेर पनि दिक्क लाग्दछ है। नेपालको बाटो कस्तो लाग्छ हौ तपाईँहरूलाई? बल्ल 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 एउटा गाडी छिर्छ, त्यो पनि फुत्त कहिले बाइक आइदिन्छ। अनि पछाडि गर्नु कि अगाडि गर्नु कि कता गर्नु गर्नुहुन्छ है। यस्तो दिमाग खराब छ ठाउँहरू, कहिले विकास होला जस्तो लागेन मलाई काठमाडौँ है। स्पेसली काठमाडौँ चाहिँ हुँदैन कहिले पनि, उँभो लाग्दैन जस्तो कि बमै हान्नु पऱ्यो युक्रेनमा जस्तो, डङ डङ इरानमा जस्तो, अनि त्यसपछि मात्र अब भत्किन्छ नि त, अनि बनाउनु सजिलो हुन्छ। नभए यो कसले भत्काउला खै, होला जस्तो छैन। अब यो बनाउने बेलामा बनाइहाल्यो है, पहिल्यै छेक्नु पर्ने, सरकारहरूले पहिल्यै विचार गर्नुपर्ने। अब चाहिँ हुँदैन जस्तो छ। अब यो बाटोहरू बनाउनु पनि गाह्रो क्या, अर्का घर भत्काइदिने कुरा पनि भएन होइन। अब यहाँ बाटोमा पर्छ होला अहिले आनाको करोड करोड, सरकारले त्यति दिँदैन होला मुआब्जा होइन। दिए पनि 40-50 लाख देला आनाको होइन, करोड करोडमा त कसले देला र। अब होला जस्तो छैन, केही होला जस्तो छैन, केही होला जस्तो छैन काठमाडौँ चाहिँ। बरु बनायो भने अरू अरू ठाउँहरू सहर बन्ला, काठमाडौँ चाहिँ सहर होइन, यो नहर हो, नहर। यस्तो पनि सहर हुन्छ। ठ्याक्क न बाटो छ, न केही व्यवस्थापन छ, न केही छ है। ल साथीहरू चित्त बुझ्यो बुझेन यसो भन्नु है। अब कोही मित्रहरूले आफ्नै गाउँतिर गएर चला भन्छ, अब गाउँ यही हो काठमाडौँ है। जन्मेकै यता हुर्केकै यता, अब कहाँ जानु हो गाउँ, खै देखाएको छैन गाउँ। अब बाउ बाजेको त होला सिन्धुपाल्चोकतिर, आफू जन्मे यतै आफू हुर्के यतै, आफूलाई यही गाउँ यही सहर सबै यही भयो है। कमेन्टमा हानिरहेको थियो अस्ति नै, आफ्नै गाउँमा गएर चला अरे, अब कहाँ हो गाउँ देखाइदियो भने चलाइदिउँला।
ल है त, अब यो देश नभनौँ, देश त नभनौँ है, विकास हुने ठाउँ अझ पनि छ, किनकि अरू अरू सहरलाई बनायो भने बनिन्छ, काठमाडौँ चाहिँ बिग्रिसक्यो क्या, त्यही हो है। यहाँको कति कति सहरको दाजुभाइहरूलाई अलिकति चित्त दुख्दो रहेछ, रिस उठ्दो रहेछ, कमेन्ट पनि गरेर हुन्छ। के गर्नु अब, बिग्रेको चिजलाई बिग्रियो भन्नु परिहाल्यो है। त्यस्तै छ। अब अरू अरू ठाउँ चाहिँ बन्ला होइन, अब जस्तै नबनेको ठाउँहरू अहिले खै बने पनि छ होला सायद, बाहिर बाहिर अब गएकै छैन त कहाँ थाहा हुन्छ। पोखरा होला पछिको सहर राम्रो, पोखरातिर पनि यस्तै गाजाङ गुजुङ भइसकेन। चितवन सितवन, विराटनगर, वीरगन्ज के के छ नि त, धरान होइन, बनायो भने बन्छ होला तिनीहरू। यिनीहरू काठमाडौँ चाहिँ अब आफूले देखेअनुसार चाहिँ अह नहोला जस्तो छ है साथीहरू। ल बाई। यो चाहिँ हाम्रो चाइनाले बनाइदिएको सुरुङ मार्ग भनौँ न, अब अन्डरपास है। मलाई सुरुमा यहाँ छिर्दाखेरि रमाइलो लागेको थियो पहिलोचोटि, किनकि विदेशबाट आएपछि छिरेको थिएँ कि म यहाँ, अनि मलाई कस्तो रमाइलो लाग्यो कि यस्तो विकास भएर रहेछ जस्तो लागेको थियो है। ल राम्रै छ जे होस् यो ठाउँ चाहिँ। साथीहरू है, यहाँ ट्राफिक रुल्सको फलो नगरेर यहाँ समात्यो हाम्रो ब्रदरलाई, त्यही भएर रुल्स फलो गरेर हिँड्नुहोस्, नभए यसरी समात्छ कि। यहाँ हेर्नु त बिच बाटोमा अड्किरहेछ, छोडिदियो, धन्न पठाउ रहेछ, छोडिदिएछ।